तपाईसँग कुनै व्यक्तिले पैसा लगेको छ र त्यो पैसा तपाईलाई वापस नगरेर तपाई हैरान भइसक्नुभयो, माग्दा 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 उसको दुःख कष्ट देखेर चाहिँ तपाईले सहयोग गर्नुभयो अथवा लोन दिनुभयो, तर उसले अब समयले नेटो काटिसक्यो, वर्षौं भयो, लाखौं लाख पैसा लाँदा पनि उसले तपाईलाई फिर्ता नगरेर हैरान भइसक्नुभयो, दिगदार भइसक्नुभयो भने तपाईको लागि एउटा उपाय लिएर आएको छु। विशेष भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, किनभने सबैलाई चाहिँ जीवन उपयोगी भिडियो रहेको छ, धेरैलाई यो समस्या परेको छ। तपाईको एक सेयरले अरूलाई पनि केही राहत हुन्छ, केही सहयोग हुन्छ। त्यस कारणले गर्दा हजुरहरूले एक सेयर गरिदिनुहोस्, पेजमा नयाँ हुनुहुन्छ भने फलो गरिदिनुहोस्। विशेषतः हुन त तपाईँको व्यक्तिको जन्म कुण्डली, ग्रह दशा के कस्तो चलेको छ त्यो कुराहरूलाई पनि विचार त गर्नुपर्छ, तर हर जो कोहीले पनि जो ऋणमा पर्नु भएको छ, जसले चाहिँ ऋण मतलब जसले चाहिँ कसैलाई ऋणमा दिनुभएको छ र त्यो पैसा वापस आएको छैन, पैसा फसेको छ भने तपाईँले यो उपाय गर्नुहोस्। तामाको एउटा भाँडो लिनुहोस्, तामाको भाँडोमा 21वटा रातो खुर्सानीको बिया राख्नुहोस् है। रातो खुर्सानीको बिया 21वटा राख्नुहोस् र प्रत्येक दिन चाहिँ सूर्यलाई बिहान जल चढाउनु अगाडि चाहिँ तपाईँले त्यो जो तपाईँको पैसा लगेको व्यक्ति छ उसको नाम लिँदै सूर्यलाई जल चढाउनुहोस् र हे सूर्यदेव, फलानु नाम गरेको मान्छेले चाहिँ मेरो यसरी पैसा लगेको छ, तुरुन्तको तुरुन्त हजुरको प्रभावले गर्दा चाहिँ उनलाई चाहिँ वापस गर्न मन लागोस्, दिन मन लागोस् र मेरो पैसा छिटोभन्दा छिटो फर्कियोस् भन्दै हजुरले प्रार्थना गर्दै उसको नाम लिँदै चाहिँ तपाईँले सूर्यको अगाडि चाहिँ त्यो खुर्सानीको बियावाला चाहिँ जल अर्पण गर्नुहोस्। तपाईँलाई चाहिँ यो विधि गर्दै गर्दै जाँदा एकदमै कसैलाई चाँडै पनि हुन्छ, कसैलाई चाहिँ 3 महिनाभित्रमा चाहिँ तपाईँको पैसा फिर्ता आउँछ। यो उपाय गरेर हेर्नुहोला।